नमस्कार दर्शकवृन्द, लुकेको इतिहास सत्यको खोजीमा तपाईहरुलाई स्वागत छ। आज हामी काठमाडौं महानगरपालिकाको वडा नम्बर 1 दरबारमार्गमा छौँ। दरबारमार्ग अत्याधुनिक भएर किङ्सवे बनिसकेको थियो दर्शकवृन्द। र चौधौं शताब्दीमा हामी नेपालीको पुर्खाले अत्यन्तै सीमित स्रोत साधनहरू मात्र हुँदाखेरि निर्माण गरिएको सोराहिटी हो दर्शकवृन्द। कुनै समय अगाडि यो ठाउँलाई तीन धारा पनि भनिन्थ्यो। हेर्नुहोस्, यही तीन धाराबाट तीन धारा पाठशाला निर्माण भएको, स्थापना भएको दर्शकवृन्द। उक्त तीन धारा पाठशालामा नेपालका उच्च पदस्थ कर्मचारीहरू, राजनीतिज्ञहरू धेरै अध्ययन गरिसक्नु भएको। उदाहरणको लागि नामै लिनु पर्दाखेरि नेपाली काङ्ग्रेसका उच्च पदस्थ नेता रामचन्द्र पौडेलजी पनि यही पाठशालामा पढ्नुभएको, हुर्किनु भएको र उहाँहरूले यो हिटीको पानी प्रयोग गर्ने गर्नुहुन्थ्यो, यो हिटीको पानी पिउने गर्नुहुन्थ्यो र यो हिटीको पानी उहाँहरूले नुहाउनको लागि, लुगा धुनको लागि लगायत सम्पूर्ण काम गर्नको लागि प्रयोग गर्ने हिटी यो नै हो। हेर्नुहोस्, रानी पोखरीको कुरा चलिरहेको थियो दर्शकवृन्द। रानी पोखरी पुनर्निर्माण गर्ने बहस पनि भइरहेको थियो। रानी पोखरी वरिपरि चार कुनामा चार किसिमको हिटीहरू दर्शकवृन्द असाधारण किसिमले हामी नेपालीको पुर्खाले निर्माण गरेका। एउटा कुनामा यो हिटी हेर्नुहोस्, नम्बर 1मा यो हिटी, यो हिटी सोरा हिटी। यो सोरा हिटीको अर्को कुनामा अर्को आरसिटी क्लबको मुनि रहेको छ झङ्गठको हिटी दर्शकवृन्द। त्यसको पनि अहिले अस्तित्व छैन, समाप्त भइसकेको छ, केवल एउटा भवन मात्रै बाँकी छ, आरसिटी भवन। त्यो सँगै अर्को कुनामा विद्युत प्राधिकरण, विद्युत प्राधिकरणको मुनि पनि तीनवटा यस्तै असाधारण किसिमको हिटीहरू पुरिएको छ दर्शकवृन्द। अस्तित्वमा नै छैन अहिले कुनै पनि हिटीहरू। त्यस्तै भोटाहिटी, भोटाहिटीको कुरा गर्न लागेको होइन दर्शकवृन्द। भोटाहिटीसँगै नेपाल सरकारले तत्कालीन समयमा विकास भनेर सबवे निर्माण गर्यो। उक्त सबवे खन्दै गर्दाखेरि 2040 सालतिर असाधारण किसिमले सात सातवटा हिटी, नेरा हिटी देखिएको थियो, तर त्यसलाई पनि संरक्षण गर्न सकेन दर्शकवृन्द। त्यो सँगसँगै यो तीनधारा, यो सोरा हिटी पुरिसकेको अवस्थामा थियो, कुनै पनि नेपालीले यहाँ देख्न पनि सक्दैन थियो। हिटी जमिनको सेपमा आइसकेको थियो दर्शकवृन्द। यो हिटी हामीले लुकेको इतिहास सत्यको खोजी भनेर यो हिटीलाई उत्खनन गर्ने निर्णय गऱ्यौँ र हामीले सुरुमै घर घरमा गएर कुतो कोदालो बोकेर आएर हामीले यहाँ खनेका थियौँ दर्शकवृन्द। हामीले तत्कालीन समयमा लुकेको इतिहास सत्यको खोजी भनेर जति खन्यौँ त्यति असाधारण परिणाम देखेको हिटी हो दर्शकवृन्द यो। त्यो हिटी देखिसकेपछि हामीले यसको उचित उत्खनन गर्नु पर्यो भनेर पुरातत्व विभागसँग हार गुहार गऱ्यौँ। सम्बन्धित वडा 1 नम्बर वडालाई पनि हामीले निवेदन दियौँ र वडा पुरातत्व विभाग मिलेर हामी सम्पदा अभियन्ताहरू मिलेर लुकेको इतिहास सत्यको खोजी भन्दै यसको उचित उत्खनन गऱ्यौँ। उत्खनन गरेर मात्र पुगेन दर्शकवृन्द, उत्खनन गरिसकेपछि यसको पुनर्निर्माण पनि अति आवश्यक थियो। सबैभन्दा पहिला पुरातत्व विभागले यसमा बजेट राखेर पुनर्निर्माण गरियो। यो सबै क्षेत्र पहिला पुरातत्व विभागको बजेटमा पुनर्निर्माण भएको थियो दर्शकवृन्द, तर त्यतिले यो निर्माण सम्पन्न भएन। सम्पदा स्थल कसरी निर्माण गर्ने, कसरी पुनर्निर्माण गर्ने, यसको उचित संरक्षण कसरी गर्ने भनेर निर्माण सम्पन्न हुँदाखेरि पुरातत्व विभागको बजेटले नपुगिसकेपछि महानगरपालिकाबाट यसलाई निर्माण सम्पन्न गर्ने निर्णय गरियो। अहिले महानगरपालिकाको सम्पदा विभागले एउटा उपभोक्ता समिति गरेर पुनर्निर्माण गरिएको सम्पदा स्थल यो दर्शकवृन्द। दर्शकवृन्द, विकासको परिभाषा नबुझ्दा आजभन्दा 700 वर्ष अघि निर्माण गरिएको असाधारण सम्पदा केही पनि नदेखिने गरी पुरिसकेको थियो। अत्यन्तै सीमित स्रोतहरू मात्रै भएको बखत हामी नेपालीको पुर्खाले आफ्नो देशभित्र मात्रै पाइने मौलिक सामग्रीहरू प्रयोग गरी आफ्नै देशको मौलिक शैलीमा निर्माण गरेका थिए सोराहिटी। काठमाडौं महानगरपालिकाको वडा नम्बर 1 दरबारमार्ग स्थित महेन्द्र शालिगबाट कमलपोखरी जाने ओह्रालो बाटोको बायाँपट्टि रहेको छ सोराहिटी। दरबारमार्ग आधुनिक हुँदै समयक्रम सँगसँगै किङ्सवे भन्न थालिसकेको थियो भने यो हिटीसँगै रहेको छ तीनधारा पाठशाला। दर्शकवृन्द, यो तीनधारा पाठशाला नेपालका थुप्रै प्रतिष्ठित व्यक्तिहरू, उच्चपदस्थ कर्मचारीहरू तथा थुप्रै राजनीतिक दलका शीर्ष नेताहरू पनि अध्ययन गर्ने गर्दथे भने सोही दौरानमा उहाँहरूले तीनधारा पाठशालामा रहँदा यही सोराहिटीको शुद्ध तथा स्वच्छ पानीको उपभोग समेत गर्ने गर्दथे।
यो अत्यन्तै खुसीको खबर हो भने ती प्रतिष्ठित व्यक्तिहरू, कर्मचारीहरू तथा नेताहरूले कहिले पनि उक्त स्वराहिटीको उचित संरक्षणमा एक रत्ती पनि ध्यान नदिनु अत्यन्तै दुःखद खबर हो। 14औं शताब्दीमा लक्ष्मीदास भारूद्वारा निर्माण गरिएको स्वराहिटी तीन तीनवटा हिटी भएको तीर्थस्थल पनि हो। यस हिटी परिसरमा विभिन्न भगवानका मूर्तिहरू पनि रहेको छ। यही तीनवटा हिटीको नामबाट नै नजिकै तीनधारा पाठशाला स्थापना गरिएको हो। तर उक्त असाधारण सम्पदाको उचित संरक्षणको लागि राज्यको ध्यान जानै सकेन र फलस्वरूप नेपालको असाधारण सम्पदा कुनै अवशेष समेत नदेखिने गरी पुरियो। दर्शकवृन्द, काठमाडौं केन्द्रमा रानीपोखरी रहेको छ भने रानीपोखरीको चारै कुनामा चार किसिमका असाधारण हिटीहरू रहेको छ भने आजको दिनमा ती कुनै पनि सम्पदाहरूको अवशेष समेत देखिँदैन। रानीपोखरीको जमलतिर रहेको कुनामा अद्भुत झङ्ग ठक्को हिटी पुरिएको छ भने हिटीको माथि आरसिटी क्लब भनेर कङ्क्रिटको भवन ठड्याइएको छ। त्यस्तै रानीपोखरीको उत्तरतिरको कुनामा असाधारण तीनवटा हिटी पुरिएको छ, जसको माथि आज विद्युत प्राधिकरणको भवन समेत रहेको छ। त्यस्तै रानीपोखरीको अर्को कुनामा 7वटा हिटी र थुप्रै महत्त्वपूर्ण सम्पदाहरू पुरिएको छ। उक्त पुरिएको हिटीलाई स्थानीय भाषामा नेरा हिटी भनिन्छ। नेरा हिटी भनेको 7वटा हिटी हो भने नेरा हिटीसँगै भोटा हिटी समेत रहेको छ। दर्शकवृन्द, हाल भोटा हिटी साझा भण्डारको मुनि पुरिएको अवस्थामा रहेको छ। असाधारण सम्पदा पुरिएको केही वर्ष पश्चात इमेज च्यानलमा हरेक शुक्रबार बेलुका 9:30 बजे प्रसारण हुने लुकेको इतिहास सत्यको खोजी कार्यक्रमका प्रस्तोता आफ्ना दुई चारजना साथीहरू र घरबाटै कुतो कोदालो बोकी उत्खनन गर्न पुगेका थिए। उक्त टोलीले थोरै खनेर हेर्दा असाधारण सम्पदा पुरिएको यकिन भए पश्चात सम्बन्धित पुरातत्व विभाग तथा वडा कार्यालयलाई जानकारी समेत गराएका थिए। पहिलो चरणको उत्खनन पश्चात केही परिणाम देखिसकेपछि सबैभन्दा पहिला सम्पदा अभियन्ता तथा सर्वसाधारण जनताहरूले नै 700 वर्ष अघिको इतिहास भएको उचित संरक्षणको पर्खाइमा रहेको सम्पदाको बारेमा जानकारी गराएका थिए। अभियन्ताहरूले जानकारी गराए पश्चात मात्रै सम्बन्धित वडा कार्यालयले अभियन्ताहरूलाई प्रत्यक्ष साथ सहयोग गरेका थिए भने अभियन्ताले नै तत्कालीन मेयर बालेन शाह र बालेन शाहको टोलीलाई उचित संरक्षणको लागि स्थलगत भ्रमण गराई उचित संरक्षणको लागि दबाब दिएका थिए। तत्कालीन मेयर बालेन शाहको कार्यकालमा पुनर्निर्माण भइरहेको सोराहिटी पुनर्निर्माणमा कार्य भइरहँदा सम्बन्धित वडासँग पर्याप्त समन्वय तथा सहकार्य नगरेको काठमाडौं महानगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष भरतलाल श्रेष्ठ बताउनुहुन्छ। यसका साथै पुनर्निर्माण भइरहेको ऐतिहासिक सोराहिटीमा आवश्यक अनुगमन समेत नभएको स्वीकार्नु भएको छ।
यो त चाहिँ जुन चाहिँ मान्छेले गर्छु भनेर आए, मैले भनिहालेँ योभन्दा अगाडि यादवलाल कायस्थले जुन मेहनतका साथ त्यो धारालाई बनाउने तरिकाहरू सबै चिज उहाँकै इन्सपाइरेसनमा चाहिँ हामीले गरे हो नि। यसलाई चाहिँ यसरी छैन भन्न पनि अलिकति अप्ठ्यारो, किन भन्नुहुन्छ सबै काम हामी वडाबाट गरिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि अनुगमनको सवालमा केही कमी कमजोर भए जस्तो।
नेपालको राजनीतिक दलका शीर्ष नेताहरू तथा उच्च पदस्थ सरकारी कर्मचारीहरूले उपभोग गरिसकेको नेपालको परिचय दिने, नेपालको पहिचान अनि नेपालको बहुमूल्य असाधारण सम्पदाको उचित संरक्षणको प्रयास सम्पदा अभियन्ताले गर्नु परेको छ भने अभियन्ता सँगसँगै सम्बन्धित वडा कार्यालय, महानगरपालिका तथा पुरातत्व विभाग लगायतले साथ सहयोगमा 14औं शताब्दीमा लक्ष्मीदास भारूद्वारा निर्माण भएको असाधारण सोराहिटी पुनर्निर्माण भइरहेको छ। यद्यपि पुनर्निर्माण गरिरहेको निकायहरूले सम्बन्धित सरोकारवाला स्थानीय बासिन्दाहरूसँग सोधपुछसम्म पनि नगर्नु साह्रै दुःखद घटना हो।
14औं शताब्दीमा निर्माण गरिएको हिटीको पानी कसरी आइरहेछ तपाईँले देख्नुभएको थियो।
हस्, हजुर हजुर
कहाँ कहाँनिर के के छ एकछिन देखाइदिनुहोस् न।
हस्
यो के अनि बिग्रियो यो सबै अहिले?
हजुर। अहिले अब बिग्रिएको बन्दै पनि छ।
यो पुनर्निर्माण गर्नेहरूले यसको संरक्षण गरेन भन्न खोज्नुभएको हो?
यो होइन गरेन भन्दा नि अब गर्न त गरी पनि राख्नु भएको छ, जति गर्नुपर्ने हो अलिक गर्न सक्नु यो छैन।
यहाँबाट पानी आउने होइन त, यो सफा छैन नि अहिले।
अब यो बनाउँदैछ एउटा चाहिँ यसको एउटा धाराको चाहिँ यो हो मल, यो तिनवटा मध्येमा एउटा तिनवटा मध्येमा, अनि
यहाँ त तिनवटा छ। हजुर,
यो दुईटाको चाहिँ यसमा छ। यो यहाँबाट चाहिँ नि तपाईँको 60-70 फिटसम्म भित्रसम्म पनि छ यसको मुहान।
यो
अनि यहाँबाट आएर यो यसबाट एउटा यसबाट जान्छ, एउटा यसबाट जान्छ, दुईटामा यसबाट जान्छ।
60 फिट त म आफैले पनि छिराएको थिएँ नि यहाँ, होइन?
हो त्यही
अनि यो दुइटैमै जाने, यो अहिले सफा
गइराखेको। एउटा त यो बाटो ब्लक छ, यहाँ जाने ठाउँ गएको छैन एउटा।
यो पुरिसक्यो बाटो।
अब बाटो पुरिसक्यो के फोहोर चान्छ यहीँ।
ए
अनि एउटाबाट चाहिँ मैले पाइप लाएर झर्नी बनाएर त्यहाँ पाइप लाएर खतै लान्छु, त्यही दिनका दिन झर्नी बनाइराखेको यही हो। दुईटामा चाहिँ यसबाट जान्छ। यो पहिला नै अब पुर्खाहरूले नै बनाएको घ्याम्पो नै छ हौ यो।
हजुर, अठ।
भरिरहने चाहिँ यो चाहिँ यो पनि यसमै आउँछ। यो तपाईँको यो चाहिँ अब यहाँ हामीले प्रयोग पनि गर्छौँ।
हजुर
यो चाहिँ यताबाट आउँछ, यो चाहिँ यो यतापट्टि तपाईँ भएपट्टिबाट यताबाट मुहान छ यसको, यताबाट यता जान्छ, फेरि यसमै जान्छ।
हजुर। यो एक घन्टामा कति भरिन्छ?
यो तपाईँको 24 घन्टामा यति यति नै हो, यही आधी हो, 12 महिना हुन्छ।
24 घन्टामा पुरा हुने यो सधैँ 12 महिना, 12 महिना। बर्सातको समयमा
वर्षा समयमा त अलिक बढी हुन्छ, चैत वैशाखको सुक्खा समयमा पनि यति पानी हुन्छ, आधी जति।
बढी हुन्छ। यो पानीलाई हजुरहरूले के गर्ने गर्नुभएको त?
हामी प्रयोग गर्छौँ, नुहाउने, अब कपडा धुने सबै यही नै हो, एउटा पिउने बाहेक।
ए पिउने बाहेक पिउने चाहिँ यो गर्नुभएको छैन।
हजुर गर्नु गरे पिउने किनेर जारको पानी
पिउने कताबाट गर्नुभएको त? ए किनेर खानुपर्छ। हजुरको आँगनमै 700 वर्ष अगाडिको हिटी छ अनि किनेर खानुपर्ने छ।
किनेर
ओहो। अब अन्तमा भनिदिनुहोस्, यो हिटी पुनर्निर्माण हुँदाखेरि के के कमजोरी देख्नुभयो, के के कुरा राम्रो देख्नुभयो?
होइन। कमजोरी त अलि अब छिटो छरितो काम हुन सकेको छैन, अब त्यही नै हो। अरू त अब राम्रो बनिरहेको छ, अब नराम्रो त भएको छैन पहिला।
सम्पदाहरू छरपस्त फालिदिएको छ, हेर्नुहोस् न,
त्यो त एक त्यही त, अब यो त एकदमै छ।
पुरातात्विक मान्यता भएको।
यो चाहिँ अब मैले पनि भनेको छु इन्जिनियरहरूलाई, उहाँहरू आउनु भएको होला देखाइदिएको छु, यो भएन, धेरैले कराउनु भयो बाटोमा यसरी अलपत्र फाल्नु भएन, फुटी पनि सकेको त्यहाँ।
त्यो त पुरातात्विक मान्यता भयो 700 वर्ष अगाडिको, फेरि अहिले हामी बनाउन सक्दैनौँ।
हो हो, अब हामीले सक्दा पनि सक्दैन, एक दुईजनाले अब त्यसलाई जताभावी पल्टाउनु नि भएन, एउटा अक्षर बिग्रियो भने नि झन् ऊ हुन्छ।
कति जति भयो त्यो त्यसरी फालेर राखेको?
एक वर्ष भयो ठ्याक्कै, एक वर्ष भइसक्यो, एक अझ बढी भयो।
एक वर्ष भयो यो फालेर राखेको, एक वर्ष भयो। ए भगवान्,
ल
ओहो। अनि अर्को तपाईँले देखिराख्नु भएको अर्को कमी कमजोरीहरू राम्रो बनाउन के के गर्न सकिन्छ यहाँ?
त्यही हो। होइन राम्रो त अब खै अब यहाँ यस्तो मन्दिरको यस्तो गर्दै हुनुहुन्छ, अब यो पनि बनाउनुमा नै हुनुहुन्छ।
यो कति भयो नि यो गरेको?
यो नि एक वर्ष नि बढी भयो यस्तो।
एक वर्षको काम यो।
हजुर, यही यो बाँस ठड्याएर राख्नु भएको छ, माथि त्यस्तो छ, जान नि सक्दैन,
महानगरपालिकाले गरेको यो एक वर्षको काम यति मात्रै भयो, अरू भएन, विज्ञहरू पनि आएन।
भएन। आएको छैन।
सयौँ वर्ष अघि निर्माण गरिएको असाधारण सम्पदाहरूमा कहिले पनि कुनै पनि किसिमको नकारात्मक असर पर्नै हुँदैन। तर नेपाल सरकारका सम्पदासँग सम्बन्धित निकायहरूले वर्षौँ वर्ष लगाएर गरिएको सोराहिटी पुनर्निर्माणमा निकै ढिला भइरहेको र सम्पदाको पुनर्निर्माण जसरी हुनुपर्ने हो त्यसरी पुनर्निर्माणमा शङ्का समेत उब्जिएको कुरा बताउनु भएको छ।
जति गर्दै जानुपर्ने अझ यो राम्रोसँग भइसकेको छैन होइन। जस्तो पहिलाभन्दा केही हुन लागिरहेछ, राम्रै हुनै लागेको छ, अझै राम्रो होस् भन्ने हाम्रो सोचाइ हो। अझ मन्दिरको आसपासमा अब यहाँ हरेक अब सरस्वतीको मन्दिर यहीँ आसपास छन्, सबै देवदेवताको यहाँ छ होइन। अब यत्रो नाग छन्, अब यहाँ यति राम्रो छन्, पुरानो पुरानो तत्त्वबाट बनेको अब ढुङ्गे धाराजी छ होइन। यसलाई तीन धारा भनेर चाहिँ नाम अब प्रख्यात छ होइन। त्यसैले अझै राम्रो होस्, तर पर्यटन बाहिरबाट कोही विदेशीहरू पनि आएर जलास हेर्दाखेरि वाउ भन्ने होस् भन्ने हाम्रो पनि एउटा चाहना छ नि। वरिपरि सफा भएको हेर्न चाहना हुन्छ। जस्तो अब बालेनको पालामा अब बाहिर रोडहरू मेयर हुँदाखेरि अलिकति सफा देखियो नि, योभन्दा नि अझ सफा होस् भन्ने हाम्रो इच्छा छ नि त। हाम्रो त चाहना त्यो जस्तो रोड अहिले अलिकति सफा भएको छ नि, यो मन्दिर चाहिँ किन सफा भएन त? यो अझै सफा होस् र अझै राम्रो होस्, भगवान्को कृपाले सबैको राम्रो भएको देख्न पाइयोस्, हाम्रो देशमा राम्रो होस्, मठ मन्दिर होइन सबै राम्रो छ। यहाँ बारम्बार पूजा भइरहन्छ, यस्तो फोहोर छ, ढुङ्गा यताउता सरसफाइ अझै भइसकेको छैन। अब यो 2 वर्ष 3 वर्षदेखि नै यो थोर थोरै बजेट पर्छ कि के हो थाहा भएन, तर काम चाहिँ हुँदै जान्छ, रोकिन्छ, काम हुँदै जान्छ। यसपालि पनि हुँदै गयो, रोकिएको छ।
7 वर्ष भइसक्यो।
7 वर्ष भइसक्यो हेर्नुहोस् त, गरेको छ, रोकेको छ, गरेको छ, उही बजेट खाने योजना मात्रै भयो, काम राम्रो भएको छैन अझै पनि। यहाँ दुबो उम्रियोस्, फुलहरू होस्, गार्डन जस्तो टक्क होस्, चारैतिरबाट मान्छेले हेर्दाखेरि पनि राम्रो होस् भन्ने हाम्रो चाहना हो सर।
विदेशमा हेर्नुहोस्, विदेशमा सम्पदालाई कसरी संरक्षण गरिरहेको छ, विदेशमा राम मन्दिरलाई कसरी संरक्षण गरियो, राम मन्दिरलाई कसरी प्रचार गरियो दर्शकवृन्द। तर दरबारमार्ग, काठमाडौँको केन्द्रमा रहेको दरबारमार्गमा रहेको राम मन्दिर हेर्नुहोस् दर्शकवृन्द, राम मन्दिर यो राम मन्दिरको अवस्था अहिले यस्तो छ। यो अत्यन्तै कलात्मक राम मन्दिर दर्शकवृन्द, यसको अवशेषहरू यतातत्र फालिएको अवस्थामा छ अहिले, अत्यन्तै कलात्मक छ र भगवान रामको मूर्ति पनि चोरिएको अवस्थामा छ दर्शकवृन्द। त्यो चोरिएको राम मन्दिर अहिलेसम्म फेला परेको छैन। सम्पदा जस्तो स्थानीय बासिन्दाहरूसँग प्रत्यक्ष जोडिएको विषयमा पनि पुनर्निर्माण गर्दा सम्बन्धित सरोकारवालाहरूसँग समन्वय नगर्दा एउटा ढल जस्तो सामान्य विषय पनि समाधान गर्न नसकेको यथार्थ नै हो। त्यसकारण सम्पदा पुनर्निर्माण गर्दा सम्बन्धित सरोकारवाला स्थानीय बासिन्दाहरूसँग पनि अनिवार्य समन्वय हुनु अत्यन्तै अपरिहार्य छ।
अब पानी पर्छ त्यो भ्याउने भयो, रातभर तान्नु, दिनभर तान्नुपर्छ, बाहिर फाल्नुपर्छ मिसिनले।
अनि 700-800 वर्ष अगाडि चाहिँ हाम्रो पुर्खाले
थोरै ढल थियो, त्यो ढल त अहिले बन्द गरिदिएछ। यहाँ ढल चाहिँ अहिले बन्द गरिदिएर यहाँ पाइप राखेर मिसिनले फाल्ने गरिरहेको छ अहिले।
राखेको ढल चाहिँ बिगार्दियो। त्यो हाम्रो पुर्खाले राखेको ढल चाहिँ किन बन्द गरेन?
खोइ थाहा भएन। अब मैले कति कराउँछु यो भएन यो भएन भन्छ, वास्तै गर्दैन। ऊ त्यही पर्खाल मुनि काटेर बन्द गरेर यहाँ पाइप राखेर मङ्गाल सङ्गाल बनाएर बनाइरहेको छ अहिले।
पुरानो ढल चाहिँ काटिदियो
खत्तम छ अहिले, छँदै छैन अहिले ढल त। तपाईँ हेर्नुहोस् न, त्यहाँ सानो 2 इन्चीको पाइप राखेर मिसिनले फालेको छ अहिले।
भनेपछि यो समाधान हुँदैन अब।
त्यो पाइप खोल्नै पर्छ कि, त्यहाँ ढल खोल्नै पर्छ, ढल नखोलिकन हुँदैन।
किन नखोलेको होला?
के थाहा छ अब, भन्दाखेरि हाम्रो कुरा सुन्दै सुन्दैन, बनाउनु आउँछ आफ्नो तालले बनाउँछ, ऊ त्यो त मङ्गाल सङ्गाल बनाएर त्यो सबै खर्च गरेर बनाए, केही कामै छैन।
अरू के के कमी कमजोरहरू देख्नु भएको छ?
अहिले त अलि राम्रो भइरहेछ। अब ढलको व्यवस्था, बत्तीको व्यवस्था सबै राम्रो राम्रो हुन्छ।
अनि पुरातात्विक सम्पदाहरू, भगवान्को मूर्तिहरू यतातत्र फालिरहेको देखियो, टुटफुट भइरहेछ
ए सबै भताभङ्ग छ, कसले पनि केही गरेको पनि हेरेको पनि होइन, फालाफाले छ अहिले यहाँ हरू।
भगवान्को मूर्तिहरू।
हेर्नु सबै आफै हेर्नुहोस् न, जहाँ पाए त्यहाँ राखेको छ। केही भन्यो भने मान्छे बोल्दै बोल्दै चुप लाग्एर आफ्नो काम गर्छ, कसैको सुन्दैन हाम्रो कुरा।
तर पुरिसकेको कसैले देख्दै नदेखेको हिटी त देखिसकेको छ, पुनर्निर्माण भइरहेछ।
त्यही त मान्छेहरू, तपाईँहरू जस्तो मान्छे आएर बनायो। पहिला त यहाँ खादेहरू बस्थ्यो पहिला, सबै आगो बालेर त ढुङ्गा त भटाभङ चाहिँ फुतिरहेको थियो। तपाईँहरू जस्तो मान्छे आएर त ढल आयो, पानी खोल्यो, पानी आयो, अलिक व्यवस्था भइरहेको छ, अलिक राम्रो त्यति पुरा छैन।
तर महानगरले गरेको चाहिँ भएन।
गर्नुभयो उहाँले, खर्च गर्नुभयो, खर्च मात्र बढ्यो, काम केही पनि भएन।
खर्च त धेरै नै भएको देखियो, 50 लाखको बजेट रहेछ अहिले।
ए धेरै खर्च भइसक्यो, खर्च भइसक्यो, काम पुरा भएन। 4 दिन आउँछ, काम गर्छ, गइहाल्छ, वास्ता छैन।
सम्पदा संरक्षण गर्नु भनेको भौतिक संरचना संरक्षण गर्नु मात्रै कदापि होइन। सम्पदाको उचित संरक्षणको लागि सम्बन्धित सरोकारवाला समुदायलाई पनि प्रोत्साहन गर्नु अत्यन्तै आवश्यक छ। सम्पदाको उचित संरक्षणको लागि मौलिक सिपलाई समेत अत्यन्तै सूक्ष्म ढङ्गबाट अध्ययन गरी संरक्षण तथा प्रवर्धन गरिनु अति आवश्यक छ। सम्बन्धित सरोकारवालाहरूलाई नजरअन्दाज गरी पुनर्निर्माण गरिएका सम्पदाहरू दीर्घकालीन समयसम्म उचित संरक्षण हुन्छ भनेर भन्न नसकिने पनि हुन सक्छ।
यहाँको यो संरचनाहरू हेर्दाखेरि पुनर्निर्माण चाहिँ यो अस्तव्यस्त देख्दाखेरि जताततै यो फोहोरको ढलको निकासी छैन। तपाईँको यो हेर्नुहोस् न, अहिले पनि तपाईँले कति फोहोरहरू देखिरहनु भएको छ। यो तपाईँको पुरातात्विक सामानहरू जता पाए त्यतै फालेका छन्। एकचोटि बजेट पार्नको लागि भनेको यो कम्प्लिट नगरिन्जेलसम्म हात छोड्नु हुँदैन। यहाँ चाहिँ के छ भने कमिसनको लोभमा स्थानीय र सरोकारवाला र यो कालीगढ गर्ने चाहिँ एउटा विस्तृत टिम हुन्छ। यो जानेकै कालीगढ हुन्छ यहाँ। यो चाहिँ स्थानीय लोकल मेटेरियलहरूसँग चाहिँ चलिरहेको मान्छेहरूलाई चाहिँ थाहा हुन्छ यहाँको देउताको बारेमा। तपाईँको चाहिँ कालीगढ जुन काम गर्नेहरू हुन्छन् नि, उहाँलाई थाहा हुन्छ। उहाँहरूसँग चाहिँ जुन यो काम गर्ने कालीगढहरूसँग स्थानीयहरूसँग यहाँको बारेमा चाहिँ पुरातत्व ज्ञान नलिकन काम गर्दाखेरि चाहिँ आज चाहिँ यो अवस्था पुग्यो। र यस्तो अवस्था नेपालमा धेरै सम्पदा क्षेत्रमा चाहिँ यस्तो अवस्था आएको छ। काम चाहिँ बजेट चाहिँ पार्ने, यो अब कमिसनको खेलले हो कि के भनौँ होइन, तर काम चाहिँ नहुने।
कमिसनको खेलले के गर्छ, लोभ गर्छ, लालच गर्छ नि। अहिले चाहिँ हामी विलापमा भइरहेछौँ। यो भएको यही हो। यो तपाईँको चाहिँ यसको बजेट निकासी गर्दाखेरि यसको अध्ययन हुनु पर्यो, यसको अनुसन्धान हुनु पर्यो, यसको इतिहास थाहा हुनु पर्यो, यसको कला थाहा हुनु पर्यो, अनि बल्ल यसको पुनर्निर्माण गर्ने हो। पैसाको लोभमा तपाईँको चाहिँ यो तपाईँको चाहिँ भागबन्डाको लोभमा पैसा चाहिँ बिनु के अरे निकासी गर्ने लाखौँ लाख अर्बौँ करोडौँ होइन, तर पुनर्निर्माणको चाहिँ मूल गर्नुपर्ने चिज चाहिँ नगर्ने। एकदम यो बाहिरीको मान्छेहरू आएर नलेजै नहुने मान्छेहरू, यसको अध्ययनै नगरेको मान्छे, पुरातत्वको ज्ञानै नहुने मान्छेहरू चाहिँ कालीगढ भएर चाहिँ यो सम्पदाहरू अहिले जताततै बिगारेका छन्, यसको कुरूप बनाइरहेको छ।
नेपालका धेरैजना संस्कृति मन्त्री, पुरातत्व विभागका उच्च पदस्थ कर्मचारीहरू, सम्बन्धित वडा कार्यालय र हाल बालेन सरकारका प्रमुख सल्लाहकार र प्रभावशाली मन्त्रीहरू लगायत धेरैलाई वर्षौंसम्म बारम्बार हार गुहार गरिसकेपछि मात्रै पुनर्निर्माण भएको हो सोराहिटी। दर्शकवृन्द, कुनै पनि सम्पदाको पुनर्निर्माण कहिले गर्ने, कसले गर्ने, कसरी गर्ने र के के सामग्रीहरू प्रयोग गर्ने भन्ने प्रश्न अति नै महत्त्वपूर्ण रहेको छ भने ज्वलन्त उदाहरण हो सोराहिटी। दर्शकवृन्द, 14औं शताब्दी आजभन्दा 700 वर्ष अगाडि बिजुली समेत पनि नभएको अवस्था र अत्यन्तै सीमित स्रोत साधन मात्रै भएको बखत उहाँहरू लक्ष्मीदास भारु र उहाँको श्रीमती लक्ष्मीदास भारुद्वारा निर्माण गरिएको सोराहिटी यो हेर्नुहोस्। 700 वर्ष अगाडि निर्माण गरिएको सोराहिटी आज 2083 सालसम्म आइपुग्दाखेरि पुनर्निर्माणको चरण भइ नै रहेको छ। पुनर्निर्माण गर्दाखेरि सबैभन्दा पहिला पुरातत्व विभागबाट 80% जति काम भइसकेको भनेर पुरातत्व विभाग आफैले पनि भनिराख्नु भएको छ र बाँकी भएको काम निर्माण सम्पन्न गर्नको लागि महानगरपालिकाबाट सहयोग भएको हो। महानगरपालिकाबाट पुनर्निर्माण सम्पन्न गराउनको लागि एउटा उपभोक्ता समिति गठन गरेर 50 लाख रुपियाँको हाराहारीमा बजेट राखियो यहाँ। त्यो 50 लाख रुपियाँको बजेट अहिले सदुपयोग भएको छ कि छैन भन्ने पनि एउटा विषय छ भनेदेखि पुनर्निर्माण गर्दाखेरि मौलिक सामग्रीहरू कतिको प्रयोग गरिएको छ, मौलिक शैलीमा कति निर्माण गरिएको छ, सम्पदा मैत्री भएको छ कि छैन, यो सम्बन्धमा हामीले सम्बन्धित सबैजनासँग सोधपुछ गऱ्यौँ। उहाँहरूबाट निष्कर्ष पनि हामीले निकालेका छौँ। पुनर्निर्माण अहिले भइरहेको छ तर निर्माण सम्पन्न भएको छैन। पुनर्निर्माण सम्पन्न गराउनको लागि मौलिक सामग्रीहरूसहित, मौलिक सामग्रीसहित मौलिक शैलीमा हाम्रो सम्पदाहरू पुनर्निर्माण गर्नुपर्छ, सम्पदा मैत्री हुनुपर्छ। दर्शकवृन्द, अहिलेलाई यति नै। अर्को कार्यक्रम हेर्दै गर्नुहोला। सबैलाई धन्यवाद।